नेपाली जनताको सही भावनालाई प्रतिनिधित्व गर्ने नेकपा एमाले स्पष्टताका साथ, दृढताका साथ र सक्रियतापूर्वक अगाडि बढिरहेको छ। म सुरुमै भन्न चाहन्छु, हाम्रा उद्देश्यहरू पाँचवटा कुराहरूमा हामी दृढ छौँ, स्पष्ट छौँ। राष्ट्रियताको सवाल, लोकतन्त्रको सवाल, सामाजिक न्याय र समानताको सवाल, राष्ट्रिय एकताको सवाल र समृद्धिको सवाल, अथवा यी पाँचवटा प्रश्न। यी प्रश्नहरूमा राष्ट्रिय हितलाई तलमाथि हुन नदिने, राष्ट्रको सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डतामा कुनै कम्प्रोमाइज हुन सक्दैन, तलमाथि हुन दिन सकिँदैन र स्वाभिमानलाई
छैन।
त्यसलाई कसैले होच्याएको सहन सकिँदैन। राष्ट्रियताको सवालमा यो कुरा हो। त्यसै गरेर विभिन्न प्रकारका विभेदमा आधारित रहेर दमनकारी ढङ्गले हिजो सामन्तवादले शासन चलाएको अवस्थामा अब सामाजिक न्याय र समानता वास्तविक अर्थमा कसरी व्यवहारिक रूपमा त्यसलाई कार्यान्वयन गर्ने, स्थापित गर्ने, त्यस कुरामा हाम्रो पार्टी दत्तचित्त छ। सबै प्रकारका सामाजिक भेदभाव, असमानता, थिचोमिचो, अन्याय जस्ता कुराहरूलाई नेकपा एमाले स्वीकार्दैन, सहँदैन, मान्दैन र समानताका निम्ति क्रियाशील हुन्छ। भौगोलिक विविधताले युक्त र विभिन्न प्रकारका विविधताले युक्त यस देशमा बहुजाति, बहुभाषा, बहुसंस्कृति भएको यस देशमा विविधता हाम्रो सम्पन्नता हो। विविधता द्वन्द्व र कलहको कारण होइन, समृद्धिको आधार पनि हो। यसकारण हामी यी विविधतालाई स्वीकार्दै सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकताको पक्षमा छौँ। साम्प्रदायिक विद्वेष, क्षेत्रीयतावादी संकीर्णता जस्ता कुराहरू वा जातीय भाषिक अनेक प्रकारका संकीर्णताहरू हामीलाई मान्ने छैनन्। यी आजको जमानाको चेतनासँग मिल्दा कुराहरू होइनन्। अहिले पनि प्लास्टिक मुनि बस्नु परेको छ र यो नयाँ सरकार बनेको 5 महिनाभन्दा बढी भइसक्यो। 5 महिना नागिसक्दा पनि एउटा सिनको भाँचेको छैन। प्रतिपक्ष समेत छ निर्देशक समितिमा, पुनर्निर्माण प्राधिकरण निर्देशक समितिमा। त्यसकारण प्रतिपक्ष पनि भएको हुनाले त्यहाँ अलिक छलफल हुँदा 3 पल्टका आश्विनका, कार्तिकका र मङ्सिरका बैठकहरूमा हामीले छलफल गऱ्यौँ त्यहाँ र त्यो स्वायत्त संस्थालाई सबल बनाउनु पर्ने, त्यसका निम्ति बजेट दिनुपर्ने, त्यसका निम्ति कर्मचारी दिनुपर्ने निर्णयहरू गरिए। तर सरकारको तर्फबाट कर्मचारी आपूर्ति गरिएन। 125 जना कर्मचारी हुनुपर्ने ठाउँमा 65 जना कर्मचारी मात्रै छन् वा 100 125 भन्दा बढी कर्मचारी हुनुपर्ने ठाउँमा अझ त्योभन्दा ठुलो सङ्ख्या छ क्यारे त्यसको आवश्यकता। त्यो पारित गर्यो तर 15 दिनभित्र उपलब्ध गराउनु भने पनि भएन। अब कर्मचारीहरूलाई प्राधिकरण अथोरिटीलाई सहयोग नगर्नु भन्ने निर्देशन सरकारको तर्फबाट पटक पटक भयो। अर्थ मन्त्रालयबाट बजेट निकासा भएन। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले भने काम राम्रो भएको छ, प्राधिकरणले राम्रो काम गरेको छ, तर प्राधिकरणलाई असफल बनाउनका निम्ति कति घटिया सोच छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू, कलिला बालबालिकाहरू, अशक्तहरू, ज्येष्ठ नागरिकहरू, बुढापाकाहरू त्रिपाल मुनि बसेका छन् भने त्यस्तो अवस्थामा एउटा आयोगको सिइओ फेर्ने होला बढी, त्यतिका निम्ति यत्रो खेलवाडपूर्ण काम भएको छ र आयोगलाई असहयोग गर्ने, प्राधिकरण आयोगलाई असहयोग गर्ने, रकम नदिनेदेखि लिएर सबै काम गरेको छ। अन्तर्राष्ट्रिय संस्थाहरूले, विश्व ब्याङ्कले, दात्री संस्थाहरूको तर्फबाट आएका प्रतिवेदनहरूमा राम्रा काम भनिएकै छ। सायद काठमाडौँ पोस्ट या हिमालय टाइम्स केहीले छापेको पनि थियो कि प्राधिकरण, पुनर्निर्माण प्राधिकरणको काम चाहिँ राम्रो भइरहेको भन्ने शीर्षकमै लेख पनि छापेको थियो र त्यसरी आएको छ। तर तपाईँ हामीलाई थाहा छ, स्पष्टीकरण लिएर आज त अवकाश दिइसक्यो। किन मिल्दैन भने त्यो उहाँहरूको जबरजस्ती हो। तालिम गर्नका लागि पनि आफ्नो संस्थालाई तालिम गर्न दिनुपर्छ, त्यो पैसा हामीलाई चाहियो भन्ने माग गर्नुहुन्छ, त्यो नभएपछि सिओ हटाउने, योभन्दा घिनलाग्दो के हुन्छ? अत्यन्तै घटिया ढङ्गले सरकार चलिरहेको छ। यस प्रश्नमा बजेट नदिने र कर्मचारी नदिने, असहयोग पुर्याउने, लाइन मिनिस्ट्रीहरूले असहयोग गर्ने अनि केन्द्रित हुने एक ठाउँमा, यस प्रकार उहाँहरूको ध्यान अर्कैतिर छ। निर्वाचन गराउनु पर्नेछ, आयोग बनाउनु पर्नेछ निर्वाचनका लागि। 74 माघ 7 भित्र सर्वोच्च प्रतिनिधि संस्था भएन भने, संसद भएन भने संसद समाप्त हुन्छ, संसद समाप्त भएपछि सरकार पनि समाप्त हुन्छ। एउटा रिक्तताको स्थिति आउँदैछ, तर सरकार मतलबै छैन त्यो कुरामा। फेद र टुप्पोको कुनै सम्बन्धै नभएको, यति बेला चाहिँदै नचाहिएको, कुनै सरोकारै नभएको संविधान संशोधनको प्रस्ताव ल्याएको छ। 5 नम्बर प्रदेशको सीमाङ्कनमा हेरफेर गर्दा चुनावलाई के फरक पर्छ, के मद्दत पुग्छ त्यसले? केही अर्थ छैन त्यसको, कुनै संवैधानिक कानुनी केही अर्थ छ? त्यो अर्थ छैन। त्यसको उद्देश्य के छ भन्दा दुई राष्ट्रियता, तराई र पहाड अलग गरेकै हुनुपर्ने जस्तो जो नेपालको माग होइन। कसको माग बोकेर उहाँहरू हिँडिरहनु भएको छ? नेपालको माग होइन यो, त्यहाँका जनताको माग होइन भन्ने कुरो यहाँहरूले देख्नुभएको छ। त्यहाँ जनता कसरी विरोधमा उत्रिएको छ, जनताको प्रतिक्रिया के छ यहाँहरूले देख्नुभएको छ। त्यस ठाउँमा सरकार त्यसरी अनावश्यक ढङ्गले, हामीले भने यो अहिले जरुरी छैन, समय क्रममा हामीले अध्ययन गरेर छलफल गरेर निष्कर्षहरू निकाल्न सकिन्छ, कार्यान्वयनको क्रममा कार्यान्वयन भएपछि त्यसमा जान सकिन्छ, के गर्न आवश्यक पर्छ भनेर उहाँहरू मानिरहनु भएको छैन। दुईको प्रतिबन्धात्मक वाक्यांशले जो निषेध गरेको छ त्यसले समेत यो गर्नु वाञ्छनीय हुँदैन, यो राजनीतिक हिसाबले छलफल गर्न लायक छैन, योग्य छैन हामीले भन्यौँ।
के भन्नु?
हामीले अर्को कुरा भन्यौँ, यो चारवटा बुँदा मध्ये विचित्रको छ अहिले 5-7वटा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सुरक्षा निकायको प्रमुख, प्रदेशका सभामुख, प्रदेशका प्रमुख र मुख्यमन्त्री, सभामुख बाहेकका पोस्टहरूमा अङ्गीकृत नागरिकले पनि हुन पाउने भन्ने व्यवस्था छ।
अल्ट 133 अल्ट।
त्यसभित्र एउटा के छ भने तर त्यस्तो अर्थमा वैवाहिक अङ्गीकृतले 5 वर्ष पर्खिनुपर्छ भन्ने छ। अहिले संशोधन त्यो 5 वर्ष पनि पर्खिन नपर्ने, तुरुन्तै हुने गरी। अहिले संशोधन आउनुको अर्थ के छ भने 5 वर्ष पर्खिनु पर्ने छ वैवाहिक अङ्गीकृतले, 5 वर्ष त्यस्तो पद धारण गर्न पर्खिन नपर्ने, एउटा अर्को त्योभन्दा माथि माथिका पोस्टमा पनि जान पाउनुपर्ने। त्यसका निम्ति सजिलो छ। यो वैवाहिक वंशज, वैवाहिक वंशज भइसकेपछि त वंशज भयो सिद्धियो, वंशज भएपछि त तत्कालबाट उति बेरै, अस्ति नै एउटा छलफलमा मैले सुनेको थिएँ, बिहान बिहे दर्ता गरो, एकछिनपछि नागरिकता लियो, एकछिनपछि सांसद भयो, एकछिनपछि त जुनसुकै पोस्टमा पनि नियुक्त हुन सक्ने एकै दिनमा।
अथवा भोलिपल्ट
भोलिपल्टसम्म किन पुर्याउने र? 5 वर्ष नपर्खिने, विदेशबाट आएर नेपालको नागरिकता विदेशीले पाएर 5 वर्ष नपर्खिने हो भने भोलिपल्ट किन पर्खिने? नपर्खिनलाई त यो सबै खेल भएको छ। कत्रो हाका हाकी भनेको यो। मानिलिउँ यस देशमा कोही जन्मेकै छैन, यस देशका मान्छेले केही गर्न सक्दैन, बाहिरबाट आएको मान्छेले सटासट चलाउनुपर्छ। यस प्रकारको एउटा हाकाहाकी कुरा अलिकति विचित्र लाग्छ। यत्रो गम्भीर प्रश्नहरूमा यस्ता प्रश्नहरू यी चाहे प्रतिनिधित्वको राष्ट्रिय सभाको प्रश्न होस् या अरू राष्ट्रियताका प्रश्नसँग, नेपालको स्वाभिमानसँग, नेपाली जातिको मर्यादासँग जोडिएका प्रश्न, नेपालको हितसँग जोडिएका प्रश्नमा पनि आमबाउले खर्च गरेर पढाए लेखाएका मान्छेहरू समेत के भन्नु, कतिपय मान्छेहरू अचम्म लाग्छ। अलिकति आधारभूत इमान पनि कायम राख्न नसक्नु कतिपय मान्छेहरूको देखिन्छ त्यस्तो, त्यो दुःख लाग्छ। नेकपा एमाले यसलाई कडाइका साथ उठाएको छ, दृढताका साथ उठाएको छ, स्पष्टताका साथ उठाएको छ अगाडिदेखि। र हामी सँगसँगै अरू 8वटा पार्टी गरेर हामी 9वटा पार्टीले अहिले यस प्रश्नलाई उठाएका छौँ। यसै बीचमा पूर्व सांसद मञ्चले सम्मानित सर्वोच्च अदालतमा यो संविधान सम्मत छैन भनेर प्रदेशको सीमाङ्कन सम्बन्धी प्रश्न प्रदेश सभाको सहमति बिना हुन सक्दैन। प्रदेश सभाको त्यो एउटा मात्रै प्रदेश सभा होइन, कम्तीमा पनि अझ संविधानको धारा 274 को 7 ले अलिक स्पष्ट पारेको छैन, अलिक अस्पष्ट छ। त्यसमा सबै प्रदेशहरू चाहिने हो कि प्रदेश सम्बन्धित प्रदेश सभाको बहुसङ्ख्या हो भन्ने कुरामा अलिकति अन्यल अन्यलको भाषा पनि छ। तर पनि कम्तीमा 5 नम्बर प्रदेश छुट्याउने हो भने 4 नम्बर प्रदेश र 5 नम्बर प्रदेश दुईटा प्रदेश सभाहरूले सहमति दिएपछि मात्रै छलफलमा अगाडि बढ्छ, नत्र छलफलमा अगाडि बढ्दैन। छलफलमा अगाडि बढ्नका लागि प्रदेश सभाको सहमति यस्तो आएको भन्ने कुरा सहित रूपान्तरित व्यवस्थापिका संसद होस् अथवा सङ्घीय संसद होस्, उत्पत्ति भएको हाउसले, उत्पत्ति भएको सभा जहाँबाट राष्ट्रिय सभा अथवा प्रतिनिधि सभा जहाँबाट त्यो उत्पत्ति भएको छ त्यसलाई अगाडि बढाउनका निम्ति प्रदेश सभाको सहमति आवश्यक छ र त्यो आएको छ भन्ने कुरासँग मात्रै अनि छलफलमा अगाडि बढ्न सक्छ, नत्र पहिले निर्णय हुने अनि गएर चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा होइन। संवैधानिक व्यवस्था पहिले छलफलमा जानभन्दा अगाडि त्यो चाहिन्छ। संसद संविधान आदि इत्यादि सम्बन्धी छलफल गर्ने थलो हो, त्यो हामीले भनेकै छौँ सधैँ।
तपाईँले सिङ्गल आउट गर्नु होला नि त, होइन? सिङ्गल आउट गर्नुहुन्छ नि त।
शक्ति पृथकीकरणको सिद्धान्त हामीले भनेकै छौँ।
नबोलेको
राजनीतिक प्रश्नमा मुद्दा थिएन, त्यसकारण राजनीतिक प्रश्नमा यो मिल्छ कि मिल्दैन, संविधानको धारा 274 को उपधारा 1 अन्तर्गत यो आकर्षित हुन्छ कि हुँदैन, अथवा 2 अन्तर्गत, 2 को त यसमा सरोकार भएन, 1 अन्तर्गत आवश्यक हुन्छ कि हुँदैन भन्ने कुरा अब त्यसमा मुद्दा नभएको हुनाले अदालतले त्यसमा बोलिरहनु पर्यो।
हामीलाई बोल्नु अब त्यसरी पठाइदिनु, योभन्दा अरू के आउँछ पठाइदिइहाल्नु, म अब सबै नै बनाएर हाल्छु।
तर हामीले उठाएको राजनीतिक मुद्दा हो। अर्को संविधानसँग सम्बन्धित प्रश्न छलफलै हुनु पर्दैन या हुन सक्दैन भन्ने होइन, छलफल हुन सक्छ संवैधानिक हिसाबले, तर रूपान्तरित व्यवस्थापिका संसद जो संविधान सभामा संविधान बनाउने नै सांसदहरू छँदैछन् भने उनीहरूले बनाएको मर्म बुझ्लान् र गलत नगर्लान्, संविधान विपरीत नगर्लान्, गरेमा त बदर हुन्छ।
फोल्डर बनाऊँ
संविधानको धारा 274 को 4 मा यस्तो व्यवस्था छ भनेर सम्मानित सर्वोच्च अदालतले फैसला गरेको छ।
कपी गर्छु।
भनिरहेको यो संविधान सम्मत छैन यो प्रस्ताव भन्ने कुरो यो सम्मानित सर्वोच्च अदालतको फैसला अहिले जुन आदेश आएको छ त्यसबाट स्पष्ट भएको छ। हामीले उठाएको माग, हामीले उठाएको दृष्टिकोण, हामीले लिएको अडान, हामीले गरेको विश्लेषण यो ठिक छ भन्ने कुरा सर्वोच्च अदालतबाट स्थापित भएको छ र यसरी अगाडि जान सक्दैन भन्ने कुरो हामीले भनेका छौँ कि यो राजनीतिक रूपले अनुपयुक्त छ। फेरि आज फेरि म नेकपा एमालेको तर्फबाट दोहोऱ्याएर भन्न चाहन्छु, अझ अरू 8 दल समेत 9 दलकै तर्फबाट म भन्न चाहन्छु, यो चारवटै बुँदा रूपान्तरित व्यवस्थापिका संसदमा जहाँ छलफल गर्ने, मतदान गर्ने भनेर संविधान संशोधन गर्नका लागि जो प्रस्ताव दर्ता गरिएको छ त्यो प्रस्ताव स्वीकार्य छैन, उपयुक्त छैन, स्वीकार्य छैन, राष्ट्रहित अनुकूल छैन, संविधान सम्मत अनुकूल छैन, सम्मत छैन। त्यसकारण हामी त्यसलाई पारित हुन दिँदैनौँ। त्यसले व्यवधान गर्ने रहेछ, यसले रोक्यो भन्ने कुरा थाहा पाएरै भन्नुभयो उहाँहरूले यो संशोधन गरिनुपर्छ। संशोधन गरिनु पर्छ वा पर्दैन भन्ने बेग्लै कुरा हो। जहाँनिर जसलाई जे जे चाहिन्छ त्यति बेला संविधान संशोधन हुँदैन देशको आवश्यकतालाई। तर हामी यति बेला के भन्न चाहन्छौँ भने अब सरकारका अगाडि मौका छ, सरकारले यो प्रस्ताव फिर्ता लिनुपर्छ। अनुपयुक्त थियो, दर्ता गर्नु हुँदैन थियो। दर्ता गरेपछि हामीले भन्यौँ फिर्ता लिनुपर्छ, लिनुपर्थ्यो।
गइरहेको पनि छ कहिलेकाहीँ।
जनताले व्यापक विरोध जनायो, फिर्ता लिनुपर्छ, लिनुपर्थ्यो। त्यही पनि लिएन। अब अदालतले फैसला गरिसकेको छ, त्यसकारण यो फिर्ता हुनुपर्छ। अब हामी संसदको अवरोध के गर्छौँ भन्ने सम्बन्धमा यो प्रस्ताव अगाडि बढ्न सक्ने अवस्था छैन।
चाहियो।
अदालतको आदेशले यो प्रस्ताव अगाडि बढ्न सक्ने अवस्था छैन। यसलाई बढाउनु भनेको अदालतको भर्डिक्ट विपरीत जथाभावी गर्नु हो सरकारले।
स्टडी थपेर
जब सरकारले यो बढाउनै हुँदैन भने संसदमा अवरोध हुन्छ कि हुँदैन भन्ने कुरा प्रश्न नै अब सान्दर्भिक भएन।
अनि हुन्छ।
यो बढ्दाखेरि
प्याटर्न
सरकारले यसलाई बलजफ्ती फेरि पनि बढाउन खोज्दाखेरि प्रश्न आउने हो,
थाहा छैन टिप्नु।
अवरोध खुल्छै खुल्दैन भनेर।
त्यहाँ तिनीहरू अलिअलि टिप्नु।
सबै कुरा अवरोध त हामीले भनेको छैन, यी कुराहरूमा अवरोध भनेको, त्यसकारण यी कुरा अब अगाडि बढ्न सक्ने अवस्था छैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, अब सम्मानित सर्वोच्च अदालतले समेत फैसला गरिसकेको अवस्थामा यस प्रस्तावलाई फिर्ता लिनुपर्छ। अहिलेको समयको माग र आवश्यकता अनुसार निर्वाचनतर्फ देशलाई उन्मुख गराउनुपर्छ। निर्वाचनको मिति घोषणा गरिनुपर्छ। स्थानीय तह, हामी फेरि यो भनिरहेका छैनौँ कि उहाँहरू, हामीले तह भन्यो भने निकाय भन्नुहुन्छ, निकाय भन्यो भने तह भन्नुहुन्छ।
अनि।
बडो विचित्र छ उहाँहरू। के चाहिँ गराउनुहुन्छ त्यो गराउनुहोस्, हामी भनिरहेका छौँ। के चाहिँ गराउने हो गराउनु। हामीले कार्यतालिका दिएका थियौँ। स्थानीय निकाय यति बेर भरपुर भइसक्थे, स्थानीय तह भरपुर भइसक्थे। हामीले भदौभित्र प्रतिवेदन पेश गर्ने र तहको निर्वाचन गराउने भनेका थियौँ। तर फेरि नयाँ टिओआर दिएर त्यसलाई अल्मल्याउने काम भयो र अहिले पनि अल्मल्याउने कुरा भइरहेको छ। यहाँहरूलाई थाहा छ। गरे होला ए माओवादी र हामी बिचमा, कङ्ग्रेस र हामी बिचमा, कङ्ग्रेस ए माओवादी र हामी बिचमा, अरू र हामी बिचमा बेसरी गरेको। तर कुन चिज कुन ठाउँमा छलफल गर्न हुन्छ, कुन छलफल हुँदैन। संविधानको धारा 274 को 1 ले देशको सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता र जनताको सार्वभौमसत्ता जस्ता प्रश्नहरूमा संविधान संशोधन हुन सक्दैन। संविधान संशोधन हुन नसक्ने विषयमा छलफल हुन सक्छ। अनि छलफल केमा भन्दा संविधान संशोधन गर्नका लागि भनेर हुन सक्छ। त्योसँग प्रकारान्तरले सम्बन्धित समेत हुन आयो र संविधान विपरीत भयो, संविधान सम्मत भएन, संविधानको धारा 274 को 4 अनुरूप भएन। संविधानको धारा 274 को 7 ले भन्छ सम्बन्धित प्रदेशसभा, कमसेकम सम्बन्धित भन्ने मेरो शब्द हो है, संविधानले सबै सातैवटा प्रदेश भने हो कि सम्बन्धित दुईटा मात्रै वा तिनवटा मात्रै कुन कुन भने हो, जसको सीमा छोइन्छ त्यो मात्रै भनेको, त्यो त हाम्रो व्याख्या हो, संविधानमा छैन त्यो स्पष्ट।
जो सम्बन्धित भनेको त्यही।
सम्बन्धित भन्ने मेरो शब्द हो, संविधानमा छैन। संविधानमा त्यो सम्बन्धित भन्ने शब्द छैन। त्यसो भएर प्रदेश सभाहरूको बहुमत भनेको त्यो संविधानको व्याख्या फेरि अदालतले गर्ला। धारा 274 को 4सँग 274 को 7सँग सम्बन्धित चाहिँ कुन भन्दाखेरि प्रदेश सीमाङ्कनसँग सम्बन्धित। त्यसकारण त्यो भएर नै सबभन्दा बढी जटिल भयो, नत्र छलफल हुन सक्थ्यो भन्ने कुरा साथीहरूले राख्नुभएको, त्यसलाई त्यसै गरी बुझ्न म अनुरोध गर्छु। म साथीहरू सबैलाई धन्यवाद।